सधैँ यही काम गर्छ। तिनवटा बङ्गुर पालेपछि त्यो बेचेर यत्रो सुनको लकेट सिक्री लाउने भने।
म चाहिँ फुपूको कपडा सो गर्दैछु अहिले चाहिँ। दिनभरि के गरेर बस्ने
ऊ ठुलो भएर काट्ने बेला सबैलाई उसहरू
के अरे
भ्युजरहरूलाई फेरि चुले।
नमस्ते, मेरो नाम कृष्ण, घरको नाम
घरको नाम घर कहाँ?
हामी चाहिँ यहाँ नास्ता खाँदैछौँ। आउनु फुपू बस्नु। अफिसमा चाहिँ काम सक्यो भन्नाले नि अब मान्छेहरू आएनन् अनि हामी चाहिँ माथि आएर चाहिँ यस्तो छ देख्नुभयो नि। यो पाकेपछि तपाईँहरूले भन्नु कमेन्ट गर्नु, म किनेर भए पनि पठाइदिन्छु फुपू घरदेखि।
राति सुत्नुहुन्न अरे यहाँ।
दिनभर सुत्नुहुन्छ, राति सुत्नुहुन्न अरे। हिजोको भ्लग चाहिँ हेर्नुभयो कि भएन, हेर्नुभएको छ भने चाहिँ कमेन्टमा भनिदिनु ल। Hello everyone, welcome back to my channel. It's Shanti Magar from प्युठानबाट new day new भ्लगको साथमा हजुरमा फेरि उपस्थित भइसकेको छु म चाहिँ शान्ति रङ्गर। अहिले चाहिँ हामी बजार जाँदैछौँ फुपू र म। फुपू पारी पर्खेर मिच्छा पारेर बस्नु भयो।
मान्छे आएर फर्किसक्यो।
क्या ल ल, हामी चाहिँ तल फुपूकोमा जाँदैछौँ। के कस्तो हुन्छ हजुर देखाउने छु आजको दिन नि। सो फुपू हेलो गर्नु,
हेलो मात्रै कति गर्ने, हात मात्र।
केही भन्न चाहन्छु भन्नु त।
खाएर
मैले हेलो मात्र गर्ने भन्यो चाहिँ म न्युरी उसा गएँ माथि। सो हामी चाहिँ अब तलतिर जान्छौँ, के कस्तो हुन्छ हजुरहरू देखाउने छु, हेर्नु ल। आजको दिन पनि, आज हिजोको भ्लग चाहिँ हेर्नुभयो कि भएन, हेर्नुभएको छ भने चाहिँ कमेन्टमा भनिदिनु ल। फुपू चाहिँ चिउरी खाएर नि अगाएर नि बस्नु भएको रहेछ। म चाहिँ ढिलो गरेँ, भ्लग अपलोड गर्दा गर्दै ढिलो भयो, त्यही भएर हामी चाहिँ घाममा तल फुपू घर जाँदैछौँ। फुपू चाहिँ हस्पिटल जानुभयो बिरामी भएर, अनि त्यहाँको कुरियर अफिस छ, अनि त्यहाँको फेरि हामी सिमल दिनुपर्छ कहिले जस्तो के चप्पल छुट्या के गर्नु त अब यस्तो जानु तँ सिलाएर जामलाई तँ सिलाउने क्या चप्पल पसलमा चप्पल छिन्ने फुपूको चाहिँ। ल हामी चाहिँ अब गयौँ तल, देखाउँछु म हजुरलाई गएपछि। सो गाइज म चाहिँ फुपूकोमा आइसकेँ। एकछिन त्यहाँ चाहिँ के भन्छ जाम भएर रहेछ, गाह्रो पर्यो। हुन्छ के भन्नु चाहिँ फुल बनाएर घाम भएर सक्यो। जाम थियो है, म आउँदा त जाम थियो, जाममा परेँ म त आउँदा आउँदै भन्ने के थियो, पुऱ्याउनु फ्यालाउनु कस्तो गर्नु भए गयो, केही काम भएन, कामै भएन।
भर्खर
कत्रो बेर गरेँ, यो त दुईचोटि गयो पनि दोहोर, तर भएन। अब साँझ स्क्याप के हाल्नु भएको थियो, लिएर हाले कि ल्याउनु र अस्ति म आउँदासम्म अलिक सानो थियो क्या यो यस्तो एकछिनसम्म जाममा परेर म त भनेर क्या म धेरै गाडी त्यहाँ गएको थियो, म त कसरी निस्किने होला भनेर
केमा आउँछु?
हिँड्दै आएँ क्या, हिँड्दै आइहाल्यो। फेरि म बिदा एकछिन के अरे त्यो डोजर यताउति गरिरहेको थियो नि। गाइज म चाहिँ फुपूको कपडा सो गर्दैछु अहिले चाहिँ। दिनभरि के गरेर बस्ने भनेर मिछेर लाग्यो, अनि भिडियो गर्दैछु म चाहिँ यहाँ। अब अर्को लगाएर गइदिन्छु। अब म सुटको भिडियो गरिदिनु पर्यो। सो गाइज हामी चाहिँ मैले चाहिँ कपडाको आयो सुट सो गरिदिएँ, अनि हामी चाहिँ रुममा आयौँ ल। तल
लागेको छ है।
यहीँ शीतल हावा खायो कि यो रुम यस्तो फोहोर रहेछ, त्यही भएर चाहिँ सफा गरिदियो भने।
भोलि गर्छु सब।
हेलो गाइज, हाम्रो फुपूले चाहिँ टिभी लगाउँदै हुनुहुन्छ। टिभी लगाउन नजाने र यस्तो अलिक गाह्रो परिरह टिभी लगाउनु। म चाहिँ यहाँ सुतिरहेको छु। हामी चाहिँ तल अफिसमा चाहिँ काम सक्यो भन्नाले नि अब मान्छेहरू आएनन्, अनि हामी चाहिँ माथि आएर बस्यौँ हाम्रो रुममा। शीतल हुन्छ। त्यहाँ तल चाहिँ यस्तो फ्यान यस्तो घर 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 धेरै ठुलो आवाज आउँछ, त्यो साउन्ड ठुलो भएर झ्याउ लाग्छ।
घर त यस्तो गराएछ किन रिन मन लाग्छ।
अनि हामी चाहिँ यहाँ के अरे हामी चाहिँ यहाँ नास्ता खाँदैछौँ। आउनु फु बस्नु। कस्तो मुखबाम भिडियो ए म मोट्याइ के रे यति गाह्रो ठुलो भएको। हामी चाहिँ पिरो चाउचाउ खाँदैछौँ, शरीरलाई हानिकारकवाला खाँदैछौँ। यता आउनु कस्तो लुकेर खाएर सब
हेल्दी नै अनहेल्दी खाना।
लुकेर। हामी चाहिँ नास्ताको लागि चाहिँ पिरो चाउचाउ खाँदैछौँ ल।
अनलाइन बिजनेस त हो नि, के नै गाह्रो हुन्छ र? घरमा बस्ने हो, त्यसो डिजाइन गर्ने, अर्डर आउँछ सामान पठाउने भन्नुहुन्छ नि, त्यतिसम्म त सजिलो चाहिँ हुँदैन है। रात दिनको निन्द्रा यति उठ्छ कि पुरै छोडिदिनु होइन। र त्यसमाथि पनि आजकल मान्छेहरू धेरैजना बिजनेस गर्नु पर्यो भनेर अगाडि बढ्दै हुनुहुन्छ। त्योभन्दा अगाडि चाहिँ के सोचेर बढ्नुहुन्छ होला? हजुरले सकिस बनाए अनुसारमा त्यसको रसिदता सन्तोष नहुँदा सकिँदैन है। त्यही भएर मार्केट एकदमै कम्पिटिसनले भरिएको छ, टिक्न धेरै नै गाह्रो छ है। त्यो सोचेर मात्रै आउनु होला। अब पहिलादेखि बसेको मान्छेहरूलाई त कति गाह्रो भइरहेको छ। अनलाइन बिजनेस त हो नि, के नै गाह्रो हुन्छ र? घरमा बस्ने हो, त्यसो डिजाइन गर्ने, अर्डर आउँछ सामान पठाउने भन्नुहुन्छ नि, त्यतिसम्म त सजिलो चाहिँ हुँदैन है। रात दिनको निन्द्रा यति उठ्छ कि पुरै छोडिदिनु होइन।
नुन लखा।
अनि त्यसमाथि पनि आजकल मान्छेहरू धेरैजना बिजनेस गर्नु पऱ्यो भनेर अगाडि बढ्दै हुनुहुन्छ। र त्यो।
आँपको त कुहिल्यै छैन त यहाँ त।
आँपहरू यो के आँप हो यो
के हो यो त ऊ अब सुरुमा आँप काटेको क्या।
किरा नभएको, के अरे कुहिरा नभएको आँप नि हुन्छ पनि। लिची किरा नभएको लिची हुँदैछ।
ओहो
कस्तो हुँदैछ
सुस्मिताको पऱ्यो अब त। काछिन सुस्मिता
मेन्सन नगर्ने बेला छ नि तिमीले त।
बित्न के
मैले अस्ति यस्तै सुस्मिताको बेलामा कस्तो कस्तो हाँस लाग्ने हाँस लाग्ने गर्छ नि, रुन्छ एउटा मान्छे सुस्मिता धोका दियो भने त त्यो बेलामा ऊ मेन्सन गरिदिन्छु भने चाहिँ खोज्छु कि भेटाउँदै भेटाउने हेर्ने, भेटाउँदैन भने मेन्सन गर्नै मिल्दैन।
नमिल्ने कुराहरू होला क्या।
हामी चाहिँ फेरि खाएर फेरि सुत्यौँ गद्रक्कै। काम यस्तै छ यहाँ, खायो सुत्यो बस चल्यो नि। हामी चाहिँ ए ल जानु के जानु के हामी चाहिँ यहाँ रुमदेखि अब निस्किसक्यौँ। अब हामी चाहिँ घरतिर लाग्छौँ। के लगाउनु के सजिलो हुन्छ नि। हामी तिर्खा फुल मैले किने, तिर्खा फुल मैले यस्तो किनेको थिएँ, फेरि हेमन्त पनि किन्नुभएछ। सजिलो हुन्छ। हामी मेरो त अहिले फोहोर बाखा, मैले त अस्तिसम्म त सिलाउँदै हिँड्दै गर्थेँ, बजार सजिलो हुन्थ्यो, त्यो माटो माटोमा काम गर्ने। ल हामी चाहिँ घरतिर लाग्यौँ गाइज।
गर्छु कि
कस्तो राम्रो हात त साँच्चीकै। यहाँ चाहिँ घोडाहरू चढाउन आउनु भएको रहेछ। हामी चाहिँ जाने भने फुपूले मान्नु भएन, ऊ तल छ कि यहाँदेखि बगरमा, तर यहाँदेखि ध्यान मान्नु भएन। त्यही भएर हामी चाहिँ लाग्यौँ घरतर्फ।
त्यो नि आउने रहेछ।
त्यो पनि आउनु रहेछ, सँगै झन् जानु भयो।
पछि त्यहाँबाट स्वाट्टै आयो, त्यहाँबाट आएर स्वाट्टै आयो।
ल साथीहरू मेरो भुलिया देखाउने त गाइज, म चाहिँ यस्तो छ मेरो पारा।
त्यो धोक्रामाको के हो भन्नु होला, त्यो चाहिँ बङ्गुरको दाना हो। त्यो सधैँ यही काम गर्छ। तिनवटा बङ्गुर पालेपछि
के गर्नु गाइज,
त्यो बेचेर यत्रो सुनको लकेट सिक्री लाउने भनेपछि रे।
तिनीहरू तिनजना कहिले ठुलो होला, कहिले सपना पुरा होला त्यो गनाएर त्यो बुङ्गुर फेरि त्यो दाना फेरि।
हजुर, सीताफुलको पनि आज भ्लग बनाउने इन्ट्रेस्ट थियो।
सबैजनाले यसको बङ्गुर हेरेर ऊ ठुलो भएर काट्ने बेला सबैलाई उसहरू
त्यो के अरे चुले निम्तो गर्छु, चुले निम्तो बुङ्गुर मासु मन पराउने मात्रै, पोर्क लभरहरूले मात्रै।
भ्युजरहरूलाई फेरि चुले निम्तो गरेर त्यहाँ पछि खाइदिने। यहाँ किन्न आइदिनु होला। यसको व्यवसाय चाहिँ एकदम राम्रो होस्, फुलोस् फलोस्। मम्मी
ल आफ्नो हेर्नु गर्नु न एकचोटि भ्लग बनाउनु न।
भगवान्, म पसिना आएर मर्नै लाग्छु कि म गर्दैन,
ल हात समातेको हेलो गाइज भन्नु यस्तो गर्नु न साँच्चीकै, एकछिन गर्नु न फुपू साँच्चीकै भन्न सक्नुहुन्न यति नै छैन आएको ऊ के भन्नु, कन्फिडेन्स त यति नै छैन। ल गर्नु न एकछिन साँच्चीकै,
म गरिसकेँ त।
आफ्नो अनुहार हेरेर गर्नु सक्नुहुन्छ।
आफ्नो अनुहार हेरेर
ए भगवान्, यो पसिना, भगवान् भगवान्।
भगवान् होइन भगवान्।
हामी चाहिँ यहाँ शीतल यस्तो पसिना आयो, हामी त्यहाँदेखि आउँदा आउँदै अनि शीतल हावा खाँदै बसिछौँ। ल्याउनु पानी खान्छु नि म। अनि यहाँ मेरो चाहिँ पसिनाले आँखाभित्र गइसक्यो। हामी चाहिँ पानी खान्छौँ ल। सो गाइज, म चाहिँ घरदेखि, हामी त घर आएर नि फेरि म त फुपू घर जान लाग्छु। म फुपू घर जाँदैछु ल।
त्यो आफ्नो घर त
आँप ढलादेखि त फुपू घर त उछेतो कस्तो के भए कसो घर जस्तो देखे।
होइन, अर्को आउँछ अर्को आएको जस्तै आहा। अहिले त तोडिदिन्न नि केटाकेटीले होइन, पहिला चाहियो त त्यो
अहिले त पहिला त हाम्रो तरुलीमा किसिम चोर्थेन आँप त हाम्रोमा चाहिँ ब्याचमा चाहिँ।
बुइठेले र उसले हो क्या हेमाको भाइ त्यो धनीको सुशील फेरि
क्या हाम्रो सीता फुपूको आँप कस्तो आएको छ म हजुरलाई देखाउँछु ल।
के
यो पहिला
के दाइ अरे फेरि ऊ त्यो क्या ऊ तिनाको भाइ ए भगवान्
यहाँ चाहिँ एउटा आँप थियो, कस्तो मिठो आँप, यो अहिले सुकेर यस्तो छ यो चाहिँ अहिले। त्यहाँदेखि चाहिँ त्यहाँनिर फेरि एउटा कृषिबाट ल्याएको आँप, मतलब के हाइब्रिड के भन्छ त्यो आँपलाई, त्यो चाहिँ कस्तो लटरम्म छ। हाम्रो फुपूको घर यस्तो राम्रो बनाउनु भएको छ हाम्रो तृष्णा फुपूले। तृष्णा फुपू एकदम कामदारी केटी हो। यहाँ खाना बनाउँदै होइसिन्छ। हेलो गरिदिनु, हेलो चाहिँ गर्नु न। यहाँ ठुली मान्छे एक नम्बर ठुली हुनुहुन्छ। यहाँ त्यस्तो गर्नुभएको है, यस्तो सिप चाहिँ हुनुपर्छ यस्तो गर्ने। अनि आँप देखाउँछु हजुरहरूलाई, फुपू घरको आँप देखाउँछु। मनी प्लान्ट यस्तो ठुलो मनी प्लान्ट हो नि यो, कस्तो राम्रो देखिया, कति राम्रो देखिया, कस्तो राम्रो गमलै गमला देखिया। यो चाहिँ मेरो कुकुर हो, फोहोरी एक नम्बरको फोहोरी भइरहेको छ पछि पछि। अनि यो आँप चाहिँ कस्तो मिठो थियो, यो साल चाहिँ यस्तो सुकेर यस्तो काट्न पर्यो यो आँप चाहिँ। यो चाहिँ वन आँप, के अरे वनको आँप हो यो। यो चाहिँ वनको आँप होइन,
यो फेरि राम्रो छ र ठुलो खालके यो फेरि दोस्रो आएको कि
मतलब क्या जे भए पनि के ठुल्ठुलो छ। यो चाहिँ हेर्न सक्नुहुन्छ, यो आँप चाहिँ एकदम मिठो छ पाकेपछि। हेर्नु त काँचो खानु पाइँदैन यहाँ फेरि, त्यही यो नत्र नि खाएर चाखेर देखाइदिनु हुन्थ्यो, दिनुहुन्न क्या खाना फेरि।
यो फेरि पछि पछि आएको
मेरो पछि पछि हिँड्छ कि त। अनि यहाँ चाहिँ आँप यस्तो छ देख्नुभयो नि। यो पाकेपछि तपाईँहरूले भन्नु कमेन्ट गर्नु, म किनेर भए पनि पठाइदिन्छु फुपू घरदेखि।
कत्र होइन
अनि यो आँप पनि यस्तो छ, तर एकदम मिठो आँप यो थियो। हामी चाहिँ कस्तो खान्थ्यौँ यसको बुटा, यसको
यो त सुके सुके ढल्न पर्ने थियो।
यो त के भन्छ, यसको त यहाँदेखि यहाँसम्म थियो क्या ऊ बुटा, के अरे टङ्गिने न झुप्प खाम न।
मैले दिनकै मासु भात खाएर म छेडेर मरौँला।
मिठो छ।
एउटा छ एउटा बिचरा
एउटा आँप रहेछ यहाँ फेरि।
आम खै
यो फेरि ढल्यो क्या, यो ढल्यो, यो सुक्यो। हाम्रो फुल भएपछि यस्तो छ फुलै फुल, कति राम्रो देखायो सानो गमलामा। यो फुल झन् कस्तो राम्रो फुलहरू छ। राति सुत्नुहुन्न अरे यहाँ, दिनभर सुत्नुहुन्छ, राति सुत्नुहुन्न अरे यहाँ। त्यसो भन्छ सेतो कुकुरलाई नडरायो नि।
पानी खान आएको डेल पानी खान।
पानी खानु दिनुहोस् त, के अरे पानी खाने विचार तर्पी तर्पी यहाँ रहेछ त्यत्रो गाउँ।
पानी छैन त्यत्रो।
ओइ नान, ओइ तेरो नाम के हो? ओइ
चिसो पानी खोज्छन् क्या फेरि चिसो पानी।
हेर, ओइ हेर, ओइ तेरो नाम के हो? लक्ष्मी छोरा कृष्ण के?
कृष्ण।
तिम्रो सबैले एक एक आएर हेर्न।
आइज, नमस्ते, मेरो नाम के भन, आइज बल्ल पानी खानिदिन्छु, आइज छिटो आइज।
ल आइज, जसले फर्स्ट भन्छ त्यसले फर्स्ट पानी खान्छ है।
ल पानी नदिनु अथवा
नमस्ते, मेरो नाम यो हो भन्।
भन, बल्ल पानी खानु पाउँछ।
घर कहाँ हो?
नमस्ते, मेरो नाम कृष्ण, घरको नाम
घरको नाम घर कहाँ हो?
तापा बोल। तापा।
तापा तेरो घर होइन, सिंहधारा माथि।
तापतिर भएर तापकोट सिक्रीधारा, सिक्रीधारा।
जाला।
सिंहधारा। तेरो मम्मीको नाम के हो?
लक्ष्मी।
बाबाको?
पिमे। पिमे।
ए तिमी बुढा मगर हो? ल पानी खान्छ त।
तेरो भाइको नाम नि? तेरो भाइको, तेरो भाइको नाम नि?
ल पानी, ल पानी खान्छ।
ल जा, तेरो पालि गयो, आइज अर्को छिटो आइज, छिटो आइज,
ल अब को आउँछ? ल आइज पानी खानु। ल तैँले भन् ल।
आइज त आइज, भन भन आइज।
बुढी यसले भन्ने अँ
छिटो आइज, एकचोटि आइज, भन के आइज।
चिसो पानी खाने हो छिटो। ल छिटो
ल
नमस्ते, मेरो नाम समर रोका मगर, घर तापा।
घर कोही क्लासमा पढ्छस्?
म 3।
आइज, तिम्रो आउँछ कि नै? तिम्रो तिन भाइ।
तेरो दिदीको नाम के हो?
सन्ध्या रोका मगर।
ल त्यो पालि छिटो आइज। ल
ल आइज ल।
ल यिनीहरूले मात्र पानी खानु पाउँछ, अरूले खानु पाउनै। ल उयो अहिले त्यहाँ छ, अहिले हेर ल।
खै
ओ छिटो आइज, यिनीहरू तिन भाइ हो।
ल आइज है। तिन भाइ हो क्या? ल जेठो आऊ, ल जेठो आइज पहिला, जेठो आइज पहिला, जेठो आइज। जेठो छोरा कुन हो? ल दुई जेठो कुन हो तिमीहरूमा?
लड्किएर पानी
यिनीहरू नबता
नपतायो कि हामीले न पानी खानु दिनु अब नदिए तिमीले, नदिए तिमीले पानी।
पानी पानी दिन्न म।
हे जना माने छोना, what is your name? What is your name? Oh आइज छिटो ल, what is your name? ल राम्रोसँग ल, what is your name?
My name is Naveen Gurung.
हाँ
My name is Naveen Gurung.
Naveen Gharti Magar. ल आइज अर्को,
बल्ल योभन्दा सानो मान्छे
what is your name? अलि आइज,
पानी खान्छु म। ले।
what is your name? Aman के अरे? अमन घरती मगर। ल
नाम त राम्रो राम्रो रहेछ नि त।
ल अर्को, ओइ
यिनी त नडराएकै त्यो केटो
कुकुर चाहिँ रिस्के छ है, लक्ष्मी कुकुर।
टोक्छ क्या यता, कुल टोक्यो भने त फेरि मर्छ नि।
मायाले फुकाउँदा त नआउने होइन। ओइ आइज छिटो भनेपछि बल्ल आउने।
हेर त्यो नडराएर गएको त्यो सानो।
मैले भन्न हुन्छ।
भने अब महिलाले भने अब कान्छोले भने छैन के।
कान्छोको पालो।
यो आमालाई यो त काटेर फालिदिन्छु रे यो फुल राम्रो छैन।
मलाई कस्तो मन पर्छ पनि फुल, कहाँ ल्याएर तपाईँले यो? यो चाहिँ पर्पलमा।
मङ्गल हो। सरदार थुप्रो थियो, सरदार मुनिमा छिप्पिरहेको बुढा त्यो फुल हेर, त्यो चौकी छ नि, फुल बस्छ नि त्यसको माथि मुनिमा।
सो गाइज, मैले चाहिँ भ्लग इन्डिङ गरेको थिएन, अनि त्यही भएर चाहिँ अहिले 11 बजेतिर, 11:30 भएको छ। 11:30 बजेतिर चाहिँ मैले भ्लग इन्डिङ गर्नको लागि चाहिँ भिडियो बनाउँदैछु। अनि मैले चाहिँ अघि नै भ्लग एडिट गरिरहेको थिएँ होइन, अनि एडिट गरिसकेपछि चाहिँ भ्लगको इन्डिङवाला भिडियो त नबनाइकन त अब भ्लग हेरे जस्तो नि हुँदैन नि त। अनि त्यही भएर चाहिँ मैले बनाउन लागि के अरे एडिट गर्दा गर्दै गर्दा गर्दै चाहिँ ढिलो भयो, 11, 11:30 भएको छ अहिले चाहिँ। अनि भ्लग बनाउँदैछु अहिले 11 बजीतिर। अनि मेरो भोइस चाहिँ कस्तो भयो भनेपछि चाहिँ 11 बजिसक्यो नि त, अनि त्यही भएर चाहिँ यस्तोवाला भोइस। अनि त्यही हो साथीहरू, अन्तिमसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद छ। अनि हजुरहरूले कस्तो लाग्यो त मेरो डेली भ्लग, कमेन्ट पनि गरिदिनु होला।
अनि धेरै जस्तो कन्टेन्टहरू केही पनि हुँदैन। सो अब घरमा के कस्तो गरिरहेको हुन्छु त्यो चाहिँ हजुर देखाइरहेको हुन्छु, अपडेट दिइरहेको हुन्छु। अनि हेरिदिनु होला अन्तिमसम्म, अनि त्यही हो साथ दिनु होला। अनि यदि हजुर मेरो च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब my channel. अनि अन्तिमसम्म हेरिदिनु भएको छ भने चाहिँ यो भिडियो मन पऱ्यो भने चाहिँ, परेको छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। त्यही साथीहरू, भोलिको भ्लगमा फेरि भेट्ने नै छौँ। म चाहिँ शान्ति मगर अहिलेलाई बिदा हुन्छु। Bye, good night. अहिले चाहिँ 11 बजेको छ है।